गरिबको जिन्दगी सधैँ अभावमा बित्छ, गरिबको जिन्दगी सधैँ अभावमा बित्छ, दुःख पीर चिन्ता अथाह तनावमा बित्छ। गरिबको जिन्दगी सधैँ अभावमा बित्छ, दुःख पीर चिन्ता अथाह तनावमा बित्छ। देह बेचिन्छ कतै यौवन साटिन्छ धनले, देह बेचिन्छ कतै यौवन साटिन्छ धनले, तैपनि नभएरै इच्छा पूर्ण दबावमा बित्छ, तैपनि नभएरै इच्छा पूर्ण दबावमै बित्छ, दबावमै बित्छ। धन्यवाद। दर्शक नमस्ते। रचनाका मुनाहरू साहित्यिक युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन, हार्दिक स्वागतम टक्र्याउन चाहन्छु। म प्रस्तोता दङ्गाली तारा समर्पण। भिडियो स्किप नगरेर अन्तसम्म हेरिदिनु होला। मन परे लाइक, शेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनुहोला र बेल आइकन घन्टी पनि थिच्नुहोला र रचना भए दङ्गाली तारा समर्पणको मेसेन्जर बक्समा पठाउन नबिर्सनुहोला वाचन गर्नका लागि, गराउनका लागि। यही भन्दै म मेरो अन्य मुक्तकहरूतिर लाग्छु। तिमी पानीमा आगो लगाउन नखोज, तिमी पानीमा आगो लगाउन नखोज, जोइ छोराछोरी छन् फकाउन नखोज। तिमी पानीमा आगो लगाउन नखोज, मेरा जोइ छोराछोरी छन् फकाउन नखोज। म कसैको दिलमा जीवन्त निवास गर्छु, म कसैको दिलमा जीवन्त निवास गर्छु, व्यर्थै हृदयमा मलाई सजाउन नखोज, व्यर्थै हृदयमा मलाई सजाउन नखोज, सजाउन नखोज। धन्यवाद। मेरो अर्को मुक्तक। एक त मेरो रहर बैमान छ, एक त मेरो रहर बैमान छ, झनै तिम्रो अधर बैमान छ। एक त मेरो रहर बैमान छ, झनै तिम्रो अधर बैमान छ। घरि घरि इसाराले बोलाउने, घरि घरि इसाराले बोलाउने, कान्छी तिम्रो त्यो नजर बेमान छ, कान्छी तिम्रो त्यो नजर बेमान छ। धन्यवाद। अर्को मुक्तक मेरो। जब कोमल हृदय पत्थर मनमा ठोकिन्छ, जब कोमल हृदय पत्थर मनमा ठोकिन्छ, लाग्छ चल्दा चल्दैको प्राण वायु रोकिन्छ, लाग्छ चल्दा चल्दैको प्राण वायु रोकिन्छ। चस्स दुख्छ मुटु प्रिय तिम्रा वचन बाणले, चस्स दुख्छ मुटु प्रिय तिम्रा वचन बाणले, सकी नसकी हरे वेदनाको भारी बोकिन्छ, सकी नसकी हरे वेदनाको भारी बोकिन्छ, वेदनाको भारी बोकिन्छ। धन्यवाद। र आजको बसाइमा मेरो अन्तिम मुक्तक। बहार छर्न वृक्षले पात फेर्नु स्वाभाविक हो, बहार छर्न वृक्षले पात फेर्नु स्वाभाविक हो, स्वार्थ लुटी तिमीले बात फेर्नु स्वाभाविक हो। बहार छर्न वृक्षले पात फेर्नु स्वाभाविक हो, स्वार्थ लुटी तिमीले बात फेर्नु स्वाभाविक हो। आपत पर्दाखेरि खाँचो पर्छ आफन्तहरूको, आपत पर्दाखेरि खाँचो पर्छ आफन्तहरूको, चाहेको पुगेपछि औकात फेर्नु स्वाभाविक हो, चाहेको पुगेपछि औकात फेर्नु स्वाभाविक हो, औकात फेर्नु स्वाभाविक हो। धन्यवाद। यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो र मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनुहोला। हाम्रो हजुरहरूकै आफ्नो युट्युब साहित्यिक च्यानल रचनाका मुनाहरूमा सदैव सुस्वागतम रहिरहनेछ र आफ्ना रचनाहरू भए दङ्गाली तारा समर्पणको म्यासेन्जरमा पठाउन नबिर्सनुहोला र भिडियो अन्तसम्म हेर्ने गर्नुहोला र पुरा पुरा हेरेर कमी कमजोरीहरू औँलाइदिएर सरसल्लाह सुझाव पनि दिन नबिर्सनुहोला र सरसल्लाह सुझावसँगै आफ्ना मनका कुराहरू पनि पोख्न सक्नुहुनेछ र आफूले जानेको सिकाउनुहोला, नजानेको सिक्नुहोला। यही भन्दै म आजको बसाइबाट छुट्टिने अनुमति चाहन्छु। अर्को भिडियो अर्को श्रृङ्खलासम्मलाई, तबसम्मलाई हजुरहरूकै हरपलको साथी म प्रस्तोता दङ्गाली तारा समर्पणलाई आज्ञा दिनुहोस्। जदो आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा। जय साहित्य, हजुरहरूको हरपल सुखमय बितोस्, सुखमय बितोस्।